नमस्कार साथीहरू, नेपाल स्मार्ट लोकसेवा च्यानलमा स्वागत छ। आज मैले तपाईँहरूलाई आइक्यू सम्बन्धी विशेष श्रृङ्खला लिएर उपस्थित भएको छु। नेपाल स्मार्ट लोकसेवा इन्स्टिट्युटले यतिखेर कम्प्लिट पिडिएफ अधिकृत नासु र खरदारको फर्स्ट सेकेन्ड थर्ड अधिकृतको लागि फोर्थ पेपरसहित सम्पूर्ण पिडिएफ नोट वितरण कार्य सुरु गरेको छ। त्यस्तै गरी अनलाइन क्लास पनि सबै नेपालकै पहिलोपटक सबै कक्षाहरू भनौँ न सबै पेपरका कक्षाहरू सञ्चालन गर्ने तयारीमा नेपाल स्मार्ट लोकसेवा इन्स्टिट्युट लगेको छ। तपाईँले पनि नेपाल स्मार्ट लोकसेवा इन्स्टिट्युटका पिडिएफ नोट र अनलाइन क्लास लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ 9863048434 र 981519287552मा सम्पर्क राख्न सक्नुहुनेछ। आज म तपाईँलाई धेरै पटक सोधेको प्रश्नहरू, यस्ता प्रश्नहरू धेरै पटक सोधेका छन् अधिकृत नासु र खरदारका लागि। एउटा पर्खालमा कमिलो चढ्ने, बिरालो चढ्ने, खरायो चढ्ने, होइन यस्तो छेपारो चढ्ने, अनि केही समयपछि तल झर्ने, फेरि चढ्ने, चढ्ने झर्ने सम्बन्धी पर्खालमा खम्बामा चढ्ने झर्ने सम्बन्धी यस्तो खालको प्रश्नहरू सोधिराखेको पाइन्छ। यस्तो खालको प्रश्नहरू कसरी, पहिला मैले यो कसरी हल गर्ने भनेर यसको बृहत रूपमा तपाईँलाई बुझाउने प्रयास गर्छु र छिटोभन्दा छिटो कसरी हल गर्ने, सूत्रबद्ध ढङ्गबाट कसरी हल गर्ने भन्ने कुरा म तपाईँहरूलाई बुझाउनेछु। सुरु गरौँ पहिलो प्रश्नबाट। मैले दुईवटा प्रश्न लिएर आएको छु आज। एउटा 20 मिटर अग्लो पर्खाल छ, एउटा पर्खाल चाहिँ 20 मिटर अग्लो छ। मानौ यो एउटा पर्खाल हो, यो 20 मिटर अग्लो छ। अब यो पर्खालमा एउटा कमिलो दिनमा 5 मिटर माथि चढ्छ, दिनमा 5 मिटर माथि चढ्यो कमिलो, रातमा 2 मिटर तल, यो 5 मिटर चढेको कमिलो यहाँ पुगेपछि रातमा त्यो के गर्यो, 2 मिटर तल झऱ्यो, यहाँ 2 मिटर तल झऱ्यो भनेको दिनमा यसले के गर्यो त 3 मिटर, एक दिनमा 3 मिटर हिँड्दो रहेछ भनेको 2 मिटर तल झर्नु भनेको 5मा 2 घट्यो भनेको 3 मिटर हिँड्दो रहेछ। र यही क्रमले हिँड्दै गयो भने यो 20 मिटरको खम्बा यो कमिलो कति दिनमा चढेर सक्छ भन्ने कुरा प्रश्न आयो। यसलाई म्यानुअली हेऱ्यो भने 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पञ्चे 15 र अन्तिममा 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, अन्तिममा 5 चढ्छ, 5 चढेपछि यहाँ पुग्छ, तल झर्न पाउँदैन। यसको अर्थ 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिनमा यो कमिलो यो खम्बामा पुगिसकेका हुन्छ, खम्बाको टुप्पोमा पुग्छ। यो एउटा तरिका भयो। अलिकति झन्झट हुन्छ चित्र बनाउन, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भने यो छिटो गर्न सक्नुहुन्छ भने यो तरिका गर्न सक्नुहुन्छ। यसलाई सूत्रबद्ध ढङ्गले गर्नुभयो भने त्यो कमिलो टुप्पामा पुग्न लाग्ने दिनलाई हामीले के गर्न सक्छौँ, उचाइ माइनस झर्ने अनि अपन चढ्ने माइनस झर्ने गऱ्यो भने यसलाई गर्न सक्नुहुन्छ। उचाइ भनेको 20 मिटर छ, 20 मिटर, झर्ने भनेको दिनमा 2 मिटर झर्छ, चढ्ने भनेको दिनमा 5 मिटर चढ्छ, 2 मिटर झर्छ भनेको 20मा 2 घट्यो 18, 5मा 2 घट्यो 3, 3 6 18, 6 दिन। यसरी पनि हामीले मिलाउन सक्छौँ। कहिलेकाहीँ यो हिसाब क्यालकुलेसन गर्दै जाँदा 19का अपन 3 आउन पनि सक्छ। कहिलेकाहीँ 19का अपन 3 आयो भने 6 पोइन्ट समथिङ आउँछ। त्यस्तो बेलामा 1 बढाएर दिन मानिदिने हो। 6.13 आयो मानव एकैछिनलाई, 6.2 आयो, 6.3 आयो, यस्तो आयो भने त्यो बराबर हामीले 7 दिन मान्नुपर्छ, एक दिन बढाउनुपर्छ। यसको डेसिमलभन्दा पछाडि केही अङ्क आयो भने बढाउनुपर्छ, नत्र जति दिन आएको छ 6 दिन। अब एकदमै सर्टकट गर्नु पऱ्यो। सर्टकट गर्नु पऱ्यो भने तपाईँले के सम्झिनुहोस्, उचाइ 20 मिटर थियो, 2 मिटर झर्छ, यहीलाई हो, तर सर्टकटमा 5 मिटर थियो, 2 मिटर झर्छ, अर्थात् 20मा 2 घट्यो, मनमनै सम्झिनुहोस्, 20मा 2 घट्यो 18 हुन्छ, 5मा 2 घट्यो 3 हुन्छ, डाइरेक्ट 3 6 18 भनेर मनमनले क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ यो सूत्रलाई मनमा सम्झिएर। तपाईँले यो तरिका जुनसुकै तरिका पनि प्रयोग गर्न सक्नुहुन्छ, तर सबैभन्दा छिटो हामीले आइक्यू भनेको के हो, टाइम म्यानेजमेन्टको एउटा पार्ट हो। जति सक्दो छिटो हामीले हल गर्न सक्छौँ त्यति नै हामी के हुन्छौँ, टाइम म्यानेज गर्न सक्छौँ र धेरैभन्दा धेरै अझ सबै क्वेसनहरू एटेम्प गर्न सक्छौँ। कहिलेकाहीँ हामी आइक्यूमा बिस्तारै गर्दाखेरि सबै क्वेसनहरू एटेम्प गर्न नसक्ने र फर्स्ट पेपरमै हामी पछाडि पर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसकारण आइक्यूमा जतिभन्दा छिटो हामी हल गर्नेतिर जानुपर्दछ। त्यस्तै प्याटर्न हो, म थोरै फरक भएको अर्को क्वेसन लिएर आएको छु। 10 मिटर अग्लो खम्बा, एउटा खम्बा 10 मिटर छ, अहिलेको जस्तै हो, यो 10 मिटर अग्लो खम्बा छ। अब यो 10 मिटर अग्लो खम्बामा एउटा छेपारो के गर्छ, प्रति घन्टा एक घन्टामा 3 मिटर चढ्छ, एक घन्टामा 3 मिटर चढ्छ, यहाँ 20 मिनट रेस्ट गर्छ, फेरि अर्को घन्टामा चढ्छ, गर्दै चढ्दै जान्छ र 20 मिनट रेस्ट गर्दा यो यहाँ रोकिँदाखेरि यो जब 3 मिटर चढ्छ, 20 मिनट रोकिँदा यो 2 मिनट 20 मिनट रोकिन्छ, यहाँ बस्छ, आराम गर्छ र 2 मिटर तल झर्छ, यहाँ 2 मिटर तल झऱ्यो।
यसको अर्थ 1 घन्टामा जम्मा 1 मिटर हिँड्दो रहेछ। गर्दाखेरि यसरी गर्दै गर्दै जाँदाखेरि 8 घन्टामा यो चाहिँ कम्प्लिट तरिकाले चढ्छ। सातौँ भयो, आठौँमा छ्याप्प 3 मिटर चढ्दा पुरै पुग्छ। यो तरिका एउटा भयो। तपाईँले अहिलेको जस्तो तरिकाले सजिलै यही तरिकाले नै हल गर्न सक्नुहुन्छ। यो 8 घन्टा भनेर निकाल्न सक्नुहुन्छ। नभए अर्को उचाइ माइनस झर्ने भनेको उचाइ भनेको 10 छ, झर्ने भनेको 2 छ, चढ्ने माइनस झर्ने भनेको 3 मिटर चढ्छ, 2 मिटर झर्छ भनेको 10मा 2 घटे 8, 3मा 2 घटे 1 भनेको 8 घन्टा। 8 घन्टामा त्यो माथि पुग्छ। तर त्यो 20 मिनट के गरेको छ यहाँ प्रश्नले भनेको छ 20 मिनट प्रत्येक घन्टा हिँडेपछि आराम गर्छ। यहाँ 20 मिनट, यहाँ 20 मिनट, यहाँ 20 मिनट आराम गर्छ। यो आठौँ पटकमा चढिसक्छ भने सातौँ पटकसम्म 1 2 3 4 5 6 सातौँ पटकसम्म आराम गर्छ, अन्तिममा त माथि पुगिहाल्छ। यसको अर्थ 8 घन्टामा हिँड्दाखेरि 7 घन्टासम्म आराम गर्छ ऊ, अन्तिम पटक त पुगिहाल्छ। भनेको 7 पटक आराम गर्छ। 8 घन्टा प्लस 7 पटक आराम गर्दा 7 इन्टु 20 मिनट भनेको यो भनेको प्लस 140 मिनट, यो 140 मिनट भनेको 2 घन्टा 20 मिनट हुन्छ। 2 घन्टा 20 मिनट अर्थात् 8 घन्टा सिँगै छ। 8 घन्टामा 2 घन्टा 20 मिनट जोड्यो भने यो चाहिँ 10 घन्टा 20 मिनट हुन्छ। यसको अर्थ 10 घन्टा 20 मिनटमा अब उक्त छेपारो खम्बाको टुप्पामा पुग्छ। हामीले यसमा जान्न भनेको अरू सबै प्याटर्न ठिक हो, यसमा 20 मिनट आराम गर्छ भनेको छ। आराम कति पटक गर्छ भन्ने जान्न पर्यो। आराम 8 पटक चढ्दाखेरि आठौँ पटकमा त माथि पुगिहाल्छ। 7 पटकसम्म आराम, जति पटकमा पुग्छ त्यो पटक पुग्नुभन्दा एक कमले ऊ आराम गर्छ भन्ने जान्न पर्यो। आठौँ पटकमा पुग्दा ऊ 7 पटक अथवा सातौँ पटकमा पुगे 6 पटक यसरी आराम गर्छ। त्यही अनुसारको हामीले के गर्नुपर्छ, जति मिनट आराम गर्छ 7 चोटिमा आराम गर्दा 7 इन्टु 20 भयो 140 मिनट। 140 मिनट भनेको 120 मिनट भनेको 2 घन्टा प्लस 20 मिनट 2 घन्टा 20 मिनट, 8 घन्टा र 2 घन्टा 20 मिनट जोड्दा 10 घन्टा 20 मिनट हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्दछौँ। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकन प्रेस गर्नुहोस्। यस्तै लोकसेवा सामग्रीहरू हामी दिनौँ रूपमा लिएर आउने नै छौँ। र तपाईँले हाम्रा यो नेपाल स्मार्ट लोकसेवा इन्स्टिट्युटका PDF note र अनलाइन क्लास लिन सक्नुहुनेछ। त्यसका लागि सम्पर्क छ 983648 434 र 9819287552। आजको लागि भने म तपाईँलाई यस श्रृङ्खलाबाट भने बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।